अस्ति पनि पानी दिनुभएको थियो र अहिले पनि श्रमदाताहरूको लागि पानी कति उहाँको
15 कार्टुन।
15 कार्टन, अस्ति 10 कार्टन, जम्मा 25 कार्टन।
श्रीमानको नाम 25 कार्टुन पानी एकदमै यहाँ चाहिँ चाहिन्छ। त्यो गर्मी मौसम छ अनि श्रमदाताहरू पसिनै पसिना, त्यो जति पसिना जान्छ त्यति पानी खाइराख्नुपर्छ, नत्र भने के अरे त्यो अब फेन्ट हुने, त्यस्तो लड्ने होइन, चक्कर चल्ने त्यस्तो हुन्छ। पानी एकदमै आवश्यक छ अनि उहाँहरूले चाहिँ पानी दिइराख्नुहुन्छ। स्थानीयहरू एकदम खुसी हुनुहुन्छ। अब कसैले चाहिँ लाख लाख डोनेसन पनि गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो हिसाबले सहयोग गर्नुहुने हो। अब उहाँलाई, उहाँ लगायत सबै दाताहरूप्रति पनि अब हामी आभार व्यक्त गर्दछौँ। अरू सबैले दिनु भनिदिनु न, अरू सबैले पनि सहयोग गरिदिनुहोस्। यहाँको स्थानीयले मैले गरेँ भनिदिनु न।
हजुर, सबैले सहयोग गरिदिनुहोस्। अब गाउँलेले सबैले सहयोग गरेर अगाडि बढौँ होइन, सबै एकजुट हौँ, त्यसमा धेरै खुसी।
हजुर,
हस्, धन्यवाद।
नारायण
नारायण सुब्बाको नामबाट दिएको 10-15 कार्टुन। मेरो चाहिँ धनमाया लिम्बू,
उहाँले चाहिँ उहाँको श्रीमानको नाममा दिनुभएको हो।
मेरो श्रीमानको नाममा दिएको।
हस् हस्, धन्यवाद। दर्शक पनि यतिखेर देखिरहनु भएको छ, यतिखेर यो टोलवासी टियालोबाट चाहिँ यतिखेर चाहिँ यहाँनिर मोटो रकम यतिखेर हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर चाहिँ यहाँनिर चाहिँ टोलवासीहरू हस्तान्तरणको लागि यतिखेर चाहिँ भेला हुँदै हुनुहुन्छ। सँगसँगै धरानासका वडा अध्यक्षज्यू पनि यतिखेर हुनुहुन्छ हाम्रो साथमा।
यो यहाँहरूलाई पहिला मेरो अनौपचारिक कुरा चाहिँ के भने हल्ला नगर्नुहोस्, अलिकति यहाँ धेरै काम श्रमहरू भएको छ, सबैले सुन्ने कोसिस गरौँ है। नमस्कार उपस्थित वडा अध्यक्षज्यू, हामीलाई चाहिँ नारायण पथ टोलवासी, मिडियाका साथीहरू, हाम्रो श्रमदाताहरू सम्पूर्णमा, दाताज्यूहरू, यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ आज हाम्रो सदा यस्तै काममा यो के अरे सहयोग दिने सहयोग लिने कुराहरू भइरहन्छ। हामीले विविध कुराहरू काम गरिरहेका छौँ, यहाँहरूलाई सर्वविदितै भएका कुराहरू हो। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो नारायण पथ निवासी टोलवासीले हामीलाई आज सहयोग गर्नुहुँदैछ।
हजुर, छैन हजुर।
हामीले गरिरहेको काम र यहाँ काममा लागिरहेको विभिन्न किसिमको विभिन्न विषय विभिन्न थोकको पैसा रकम लाग्ने भएको कारणले गर्दाखेरि यहाँ टोलवासीले आज हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ टोलवासीलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आज पनि मिति 2082 सालको 3 महिनाको 9 गतेको दिन नारायण पथ उपभोक्ता समितिको तर्फबाट हामीलाई 3 लाख सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तो सहयोग आउने क्रम हामीलाई जारी छ। हामीले काम कम के कस्तो गर्दैछौँ भन्ने कुरो हामीले अभिव्यक्ति दिइरहनु जरुरी छैन जस्तो लाग्छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले बुझेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई टिमको तर्फबाट र सम्पूर्ण धरानेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यति दुःख गरेर हामीलाई नारायण पथवासीले हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ नि हामीले यसको हिसाब किताब राख्नेछौँ, राखेका छौँ र हजुरहरूले आएर यो कुनै पनि बेला पनि यो पैसा कहाँ कहाँ कुन कुन विषयमा कहाँ कहाँ खर्च भयो भनेर हजुरहरूले खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यहाँहरूलाई 24 घन्टा चाहिँ यहाँहरूलाई हाम्रो ढोका खुल्ला छ। कपी कलम रेकर्ड हामीले कहाँ कहाँ राखेको छौँ त्यो खुल्ला छ, यहाँहरूलाई आएर हेर्न सक्नुहुनेछ म भन्न चाहन्छु। र हामीलाई धेरै कुराहरू यहाँ नारायण पथवासीहरूले सहयोग गर्नुभएको छ। इभन अहिले हाम्रो वडा अध्यक्षज्यू विवेकजीले पनि ठुलो सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी टिमको तर्फबाट, हृदयबाट टिमको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि उहाँको उपस्थितिले गर्दाखेरि हाम्रो श्रमदाताहरूको मनोबल उच्च भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले विकास गरिरहेका छौँ, विकास कसरी गर्छौँ के गर्दैछौँ भन्ने कुरा हामीले धेरै अभिव्यक्ति दिइरहनुभन्दा यहाँ तपाईँहरूले ग्राउन्डमा अन फिल्डमा देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म ढिला नगरिकन सबै श्रम भइरहेछ, अहिले नगर प्रमुख भइ कता गफ गर्दैछौ चाहिँ यहाँ मात्रै के अरे काम गरिरहेछौँ, बोली मात्रै राख्यो भन्नुहुन्छ। र मैले यो चाहिँ नारायण पथको अध्यक्षज्यूलाई यो 3 लाखको स्लिप मैले उहाँलाई दिन चाहेँ।
पैसा लिनु पर्यो पहिला।
हजुर, हजुरले मलाई पैसा ताली बजाउनु पर्यो। हस्, अब केही कुराहरू मैले कुरा धेरै भनिसकेँ, अब मैले के भनिराख्नु र अब केही कुराहरू हाम्रो नारायण पथको सचिवज्यू हुनुहुन्छ, टिएलओ सचिव, उहाँले केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
बिचमा जानु
यस आजको मितिसम्म हामीले नारायण उपभोग समितिमा जति पैसा उठेको थियो आज जम्मा रु 3 लाख दिइरहेको छौँ र पछि फेरि उठ्दैछ होइन पैसाहरू। ल लास्ट समयमा फेरि हामी जम्मा गरेर दिने कुरा गर्दैछौँ।
कति घर
हाम्रो जम्मा टोटल यहाँ घरधुरी जम्मा 45 जम्मा छ लगभग, जग्गा गरेर घर सबै गरेर। अहिले कोही कोही महानुभावहरू चाहिँ दिनुभएको छैन होइन, बिस्तारै आउँदैछ सहयोग, त्यो पनि लास्टमा गर्नुहुन्छ। र प्रत्येक घर बमोजिम 7,000 हामीले उठाएको छौँ र अरू चाहिँ इच्छा बमोजिम कतिले 10,000 20,000 दिनुभएको छ आफ्नो इच्छाले। र अहिले चाहिँ हामीले प्रत्येक घर चाहिँ 7,000को हिसाबले उठाएको छौँ र आज चाहिँ 3 लाख जम्मा हामीले दिनुभएको दिएन र पछि थप पैसा आएपछि हामी फेरि सहयोग गर्दैछौँ उहाँलाई। धन्यवाद।
हस् त, धन्यवाद। यहाँको सान्दर्भिक भनाइलाई राख्दै गरे अब वडा अध्यक्षज्यूले यसबारेमा केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। वडा नम्बर 10 को तर्फबाट र टिएलको यहाँ अध्यक्षज्यू हुनुहुन्छ भवानी देवी गुरुङ। हाम्रो यो अहिले जुन चाहिँ नारायणपथ उत्तर ड्रेन निर्माणका संयोजक रामबहादुर गुरुङ मामा हुनुहुन्छ र हाम्रो त्योभन्दा अझै अगाडिको यो बाटोलाई चाहिँ विस्तार गर्ने ड्रेन बनाउने भनेको त्यहाँ अगाडिको अझै अगाडि अग्रज संयोजक प्रेमबहादुर थप्लुङ बडा हुनुहुन्छ।
त्यही बोल्थ्यो।
र उपस्थित यहाँ सबै सम्पूर्ण हामी यो नारायणपथ टोलवासी ठाडो लाइन भन्छ पुरानो भाषामा, ठाडो लाइनको सबै स्थानीयवासीहरू छौँ। यो हामीले गरिरहँदाखेरिको सन्दर्भमा यो विस्तार चाहिँ धेरै कुराहरू आएको छ। यो कुरा विषयवस्तुहरूमा किन नगरेको पहिला, के नगरेको भनेर भर्खर आएको म त 3 वर्ष भएँ। त्यो 3 वर्ष आएदेखि अगाडि नै त्यस पछाडि मात्रै यो बाटोहरू चाहिँ भत्काउने बढाउने कुराहरूमा हामी बैठक बस्दा बस्दा दिनौँ बैठक बस्दा बस्दा गरेर चाहिँ आजको दिन आज असार 9 गतेसम्म 82 साल आजसम्म यहाँ हाम्रो काम भइरहेको छ। त्योभन्दा अगाडिको नेतृत्वले के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा पनि भएन, मलाई पनि थाहा भएन। उहाँहरूले दुःख खेप्नु भएको यहाँ सम्पूर्णलाई थाहा। तर जब हामी नयाँ आइसके पछाडि आफ्नो वडा कार्यकालमा आइसकेपछि त्यस पछाडि त्यो प्रोसेस चाहिँ हाम्रो मेरो मनले होइन, यहाँको टिएलओको र यहाँको स्थानीयको वासीको अनुरूप अनुसारले चाहिँ हामीले यो कामहरू गरिरहेको छौँ होइन। भर्सक हिजोको दिनमा 50 फिटदेखि लिएर 36 फिट भनेर धेरै कुराहरू आए, यहाँ वाद विवाद भए, कति कहाँ के भन्ने कुरा भए, तर 50 फिट मापदण्ड नै रहेको छ सबै टिएलओको यहाँको स्थानीयलाई थाहा छ। तर 36 फिट कायम गरेर चाहिँ बाटो विस्तार गरेर लाने हाललाई चाहिँ भनेर चाहिँ यो कुराहरू हाम्रो सर्वसम्मत तरिकाले टिएलओको र स्थानीयको माग अनुसारले चाहिँ त्यसको सिफारिस बनाएर त्यसको निर्णय बनाएर चाहिँ प्रक्रिया चाहिँ वडा नम्बर 10 अब स्वयं म आफै कार्यपालिका लगेर चाहिँ निर्णय गराएर कार्यपालिका बैठकबाट सबैको अनुमोदन गराएर चाहिँ यो काम हामीले सहकार्यमा चाहिँ नगरपालिकाबाट निर्णय गराएर गऱ्यौँ। त्यस पश्चात अहिले आएर यो अहिले ड्रेन अहिले लगभग लगभग तपाईँको माथि 80% जस्तो ड्रेन निर्माण भइसकेको छ। त्यसमा अब यो ड्रेन छ, त्यसको धेरै कुराहरू विविध कुराहरू छ, भित्र प्रशासनिक कुराहरूदेखि लिएर एस्टिमेटदेखि लिएर बजेटको कुराहरूदेखि लिएर यहाँको श्रम त यहाँ त हाम्रो स्थानीयवासीले सबैले गरिराख्नु भएको छ। प्रत्येक घर धुरीबाट अहिले हाम्रो अहिले यो उपभोक्ता समितिको सचिव निरज प्रधान मेरै साथी हो, अनि उसले आफै भनिसक्नु भएको छ तपाईँहरू माझ प्रत्येक घरले 7,000को धुरीले उठायो र व्यक्तिगत खुसी लाग्नेहरूले 10,000 15,000 1 लाख हाम्रो पहिला यहाँ इन्द्रबाजेको छोराहरूले पठाइदिनु भएको छ, पहिला जेठा छोरा कान्छी छोराले फेरि पठाउनु भएको छ होइन। यस्तो कुराहरू सहयोगहरू सबै प्रदायक आएका छन्। स्थानीय टिएलओहरूले माइजूहरू फुपूहरू सबैले खानाहरू खुवाएर गरिराख्नु भएको छ। सबै हामी धरान 10को पनि हामी यो कुराहरूमा श्रमदाता तपाईँहरूले श्रम गरिदिनु भएको छ, मुरी मुरी एकदम धन्यवाद, एप्रिसिएट छ, त्यसको लागि सम्मान छ मेरो प्रति। तर सबैभन्दा ठुलो हामीले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा मात्र हो मेरो मान्यता। किनभने हामी पनि यहाँको वडा प्रमुख भएको कारणले हामीसँग सहकार्य गऱ्यो भने हामी हातमा हात साथमा साथ दिएर सधैँभरि, हिजो पनि भनिरहेको छु मैले, आज पनि भनेर भोलि पनि सहकार्य गरेर समन्वय गरेर सबैलाई समेटेर र सम्मान गरेर हामीले सहकार्य गऱ्यो भने जे पनि सक्सेस हुन्छ, जे पनि सफल हुन्छ। त्यही अहिले समन्वय भएर हाम्रो धेरै अहिले सामाजिक सञ्जालमा धरानको विकास निर्माणको कुराहरूमा धेरै विवादहरू छन् त, तर यो विवाद हाम्रो नारायणपथमा छैन होइन। प्रत्येक मुनिको ग्रास लेभलको कागजदेखि लिएर टिएलओको कागजदेखि लिएर स्थानीयको निर्णयदेखि लिएर स्थानीयको हस्ताक्षरदेखि लिएर नगरपालिका वाडा प्रमुखकोदेखि लिएर सबै प्राविधिकदेखि लिएर यो कागजी प्रक्रियादेखि लिएर सबै सम्पन्न छ।
यहाँ कसैले हामीलाई हस्तक्षेप गर्नु पनि सक्दैन, कसैले विवाद लाउनु पनि सक्दैन, कसैले दोष पनि लाउन सक्दैन। हामी सफल भएर चाहिँ यो काम भइरहेको छ। विभेद चाहिँ तपाईँको मेरो उपमेयर साहबको चोरको जस्तो काण्डहरू यहाँ हाम्रो धरान 10मा हुँदैन, हुनु पनि दिन्नौँ। यहाँ तपाईँहरूलाई पनि हामीले सबैलाई याद गरेको छौँ, हामीलाई याद गर्नुभएको छ तपाईँहरू, हाम्रो स्थानीयहरूदेखि लिएर सबै अग्रजहरू नै हुनुहुन्छ। एउटा माध्यम म त पुलको भएर माध्यम भएर टिएलओलाई र यता संयोजक हाम्रो रामबहादुर मामालाई र मेयर साहब उपमेयर साहबको म चाहिँ एउटा पुल मात्रै हो, वडा नम्बर 10 को वडा अध्यक्ष। तर सबै खुसी छौँ हर्ष उल्लासका साथ। अब हाम्रो चाहना भनेको यो ड्रेन निर्माण सम्बन्ध पछाडिदेखि हाम्रो बाटो सबैलाई यहीँ छ, ठुलो मोटो मोटै हुनुपर्छ होइन, बाटो एकदम महँगो बाटो, राम्रो बाटो हुनुपर्छ होइन त, त्यही चाहना हो हाम्रो।
अब यो तत्काल चाहिँ फेरि अब स्ल्याबको काम चाहिँ यो पछाडि स्ल्याबको काम चाहिँ भयो भने अनि अब दुर्घटनाहरू
तत्कालीन स्ल्याबको कामहरू छ, अनि पानीको पाइपहरूको विस्तारको कुराहरू मैले सबैलाई उहाँहरूलाई पनि मैले भनिसकेको छु। हिजो हामीले 36 फिट बाटो बनाउँदाखेरि पानीको पाइप उता लाउनुपर्छ, यता पनि लाउनुपर्छ, भोलिको दिनमा बाटो चिरिराख्नु भत्काइराख्नु नपरोस् भनेर उहाँहरूको सबैको स्थानीयको रोडमा छ। बिजुलीको पोल दुई साइड हुनुपर्छ, यसरी क्रसहरू हुनु हुँदैन, यो सुन्दर बाटो बनाउनुपर्छ भनेर मैले पनि यहाँ हाम्रो स्थानीय सबैलाई भनेको छु। बाटो पनि एकदम पर्फेक्ट तरिकाको बनिनु पर्ने माग पनि हामी सबैको, म लगायत यहाँको स्थानीयको बलियो नमुना माग चाहिँ छ हाम्रो यो बाटो बनाउने विस्तार छ। आज सहयोग गर्नुभएर दिनेश दाई उपस्थित भएर सहयोग लिनुभयो, हाम्रो रामबहादुर मामा निरजहरू यहाँको त्यो सबैले दुःख गरिदिनु भयो। त्यसको लागि हृदयदेखि मेयर साहब, म लगायत सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहीँ चाहिँ पुऱ्याउनु भयो। अब केही कुरा हाम्रो यो समितिको अध्यक्ष हाम्रो दाजुले केही कुरा राम गुरुङज्यूले केही कुरा भनिदिनु राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर सबैलाई। अब किनभने अब सबै कुरो त हाम्रो 10 नम्बरका वडा अध्यक्षज्यूले भनिसकेछ होइन। अब हामीले चाहिँ के भनिरहनु पर्ला र, अब चाहे अब निर्माण अथवा खाना के केमा लाउनुहुन्छ लाउनुहोस् उहाँहरूलाई भनेर हामी टोलवासीले एकमुष्ट उठाएर दिएको हो है। अनि यता यो घर देखाइदिनु, यो ठाकुर सिंहको उहाँ यताति समीरजीलाई 50,000 दियो है फाल्टै, यो 7,000 फाल्टै, अब फेरि 10,000 मासु खानु दिनुभएको छ फाल्टै, 10,000 मासु खानु फाल्टै दिनुभएको छ है, 50,000 दिनुभयो ठाकुर सिंह गुरुङ। उहाँको मेसेजले के भन्नुभएको छ भने ठाकुर सिंहको मेसेजले यो समग्र यो चाहिँ जो सबै चाहिँ जो पत्रकारज्यूहरू सबै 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 यो श्रम गर्नेहरूलाई I love you सुनाइदिनु है भनेर, I love you भनिदिनु है, I love you भनेर भन्नुभएको छ है। अनि यसरी श्रमदाताहरू यसरी यहाँ हामीहरू यहाँ नारायण टोलवासी म चिन्दैछौँ, अझै हाम्रो उठ्नु यस्तो पैसा उठ्नलाई अझै हाम्रो चाहिँ जो जारी छ,
जसलाई पनि एउटै हो।
अनि
हस् हस्, धेरै धेरै धन्यवाद।
ल यति नै भन्न चाहेँ है हजुर।
धन्यवाद हाम्रो मामालाई।
थोरै धैर्य गरिदिनुहोस् है। अर्को
दर्शक पनि यतिखेर चाहिँ टियालोबाट यतिखेर चाहिँ 3 लाख पैसा यतिखेर हस्तान्तरण भइसकेको छ र यतिखेर चाहिँ फेरि अर्को रकमको हामी पर्खाइमा छौँ। यतिखेर यति बेला चाहिँ अध्यक्षज्यूले स्थानीयसँग चाहिँ यतिखेर चाहिँ श्रमदाताहरूले अहिले चाहिँ
मिलेर काम गरौँ, खुट्टा तानातान नगरौँ है। अध्यक्ष साहब छोरा हो कि त्यो उपमेयर, चाबी नै झुन्डाउने काम नगरौँ, घाँटीमा नलाई नदिउँ, यसो नगरौँ
म हजुर ए
अब यसो
है हाम्रो मेरो छोरालाई।
आमा, म चाहिँ फेरि सुन्नुहोस् है, लिम्बूको नाति
भई हाम्रो
हजुर
राईको छोरा भन्नुको मतलब मेरो मामली मेरो आमा लिम्बू हो, तुमरुक लिम्बू, म चाहिँ राईको छोरा पऱ्यो क्या।
हजुर,
म जहिले पनि भन्थेँ
त्यो मेरो छोराले चाबी चाहिँ नझुन्डै नदेऊ न, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन ए होइन आमा, उहाँले गर्नु भएको होइन, विदेशमा बस्नेहरू।
अरू चाहिँ झुन्डाइदियो नि।
होइन राई पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ, लिम्बूको
एकछिन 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 आमा, यो चाहिँ होइन
भन्दैछु
बदनामै गरौँ न।
आमा, यो चाहिँ उहाँले गर्नु भएको होइन, विदेशमा रहनुहुने साथीहरूले एकछिन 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 उहाँहरूले गर्नु भएको हो।
उहाँले त ल्याउनु भएको मेरो उहाँ हाम्रो अध्यक्षज्यूले।
केही साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, कोही देशमा बस्ने हुनुहुन्छ, उहाँले गर्नुभएको होइन, यसरी नसम्झिनु।
होइन प्लिज त्यो चाबी चाहिँ हटाइदिनुहोस्।
होइन, उहाँले गर्नु भएको होइन र,
त्यो हाम्रो उपमेयरको
तपाईँहरूकै जिम्मा है, उहाँको मान्छे
उहाँले गर्नु भएको होइन आमा, आमा उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन,
तपाईँहरू पत्रकार हो, त्यो मेरो छोराको घाँटीको चाबी चाहिँ
होइन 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 आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन आमा,
नझुन्डै नदिनु प्लिज, प्लिज नझुन्डै नदिनुहोस्। त्यो कानमा नि नझुन्डाउनु, घाँटीमा नि नझुन्डाउनु, मुखमा नि नझुन्डाउनु,
उहाँले गर्नु भएको होइन यो।
यहाँ बुझ्यो आमै।
त्यो मेयरको घाँटीमा नझुन्डै नदिनु प्लिज, हटाइदिनुहोस्।
के अरे उहाँहरू सबैले खिच्नुहुन्छ नि, उहाँले यस्तो काम गर्नुहुन्न क्या, उहाँले गर्नुहुन्न, उहाँले स्वच्छ, उहाँले गर्नुहुन्न,
हजुर हजुर, तर यसो चाहिँ नगरी नदिनुहोस्।
बाहिरैतिरबाट कहाँ कहाँबाट भएको छ होइन।
कता कताकोले गर्छ क्या,
हजुर
अब यस्तो मान्छेहरू अरू नै हुनुहुन्छ, को को हुनुहुन्छ, हामीबाट भएन, उहाँले पनि गर्नु भएन, उहाँले गर्नु भन्नुभएको पनि होइन, त्यो उहाँ आफैले गर्नुभएको हो।
कता कताकोले गर्छ। उहाँहरूले गर्यो भने त हामी भनिहाल्छौँ नि, उहाँहरूले गर्नै हुन्न, त्यस्तो काम गर्नुहुन्न नि त उहाँहरूले।
आमा यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
बाहिर बाहिर कता कता बस्नेहरूले चाहिँ गरिदिन्छ क्या।
हजुर, अनुरोध
प्लिज त्यो चाबी चाहिँ तपाईँ यत्रो पत्रकार हुनुहुन्छ,
हजुर हजुर। होइन उहाँले आमा होइन।
त्यो मेयरको घाँटीको चाबी चाहिँ अनुरोध, मेरो उपमेयरको मेरो छोरा हो, प्लिज त्यो
उपमेयर
ल ल ल, हुन्छ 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 हुन्छ, हस् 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 आमा एकैछिन ल, आमा एकैछिन ल।
हटाइदिनुहोस् ल। त्यो चाहिँ प्लिज प्लिज अनुरोध गर्छु, प्लिज हटाइदिनुहोस् सर। हस्,
अध्यक्षजी यहीँ भेट्यो, अस्तिदेखि अफिसमा भेटौँ भनेको थिएँ, यसो भलाकुसारी गरौँ भनेको थिएँ, भएन। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन, तपाईँले जुन जितेर आउनुभन्दा अगाडि चुनावी अभियानमा देखेको कुर्सी र जितिसकेपछि गएर बसेको कुर्सी कस्तो रहेछ, जानकारी गराउनु नि त अलिकति।
कुर्सीमा काँडै काँडा छन् होइन, हिँड्नुपर्ने उकालो डाँडा होइन, यो त एकदम गाह्रो बुझ्नुभयो नि।
यहाँ कसरी
त्यो लचक लचक बसेको कुर्सी भनेर सम्झिनु भएको होला तपाईँहरूले, त्यो होइन।
ए
त्यो यस्तो चिन्ताजनक कुर्सी छ, त्यो कुर्सीमा बस्यो भने पनि
भालै भाला छ त्यो, उहाँले पनि गाली नगरी नदिनुहोस्,
एकछिन आमा, एकछिन आमा।
सबै चिज छ होइन। त्यसले गर्दाखेरि हरेक पाइलामा सोचेर हरेक भने 5 वर्षमा क्यालकुलेटर गर्नुहोस्, 1825 दिन हुन्छ कि 5 वर्षमा, बुझ्नुभयो।
त्यहाँ गाली नगर्नु।
अनि त्यो 5 वर्षभित्रमा चाहिँ तपाईँको 240 दिन चाहिँ शनिबार पर्छ है। त्यसमा तपाईँको 5 वर्षमा चाहिँ तपाईँको वैशाख 1 गतेदेखि चैत अन्तिमसम्ममा चाहिँ तपाईँको 213 दिन चाहिँ चाडपर्व पर्छ। हिसाब किताब गरेर आएको हो क्या म पनि होइन।
हो हजुर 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 हजुर।
त्यो सबै 1825 दिनमा हामीले काम गरिरहँदाखेरि त्यो सबै कुराहरू मिलाउँदाखेरि एकदम सोचेर सम्झेर गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई मिचाएर त्यो 1825 दिन मैले काम गरिसके पछाडि मैले मेरो परिवारसँग जिउनु आधार पाउनु पर्यो, मेरो फ्यामिलीसँग हिँड्नु पर्यो, मेरो सोचाइ समाजमा म के अरे स्थापित भएर बस्नु पर्यो, व्यापार व्यवसाय गरेर बस्नु पर्यो नि त होइन। अब त्यो मैले त्यो 1825 दिन मैले कुर्सी पाएँ भन्दैमा मैले जे पाएँ त्यही सिग्नेचर गर्ने, जे पाएँ त्यही गा गर्ने भयो भन्यो भने त सुन्नु, तपाईँलाई त्यही भन्दैछु, त्यो कुर्सीको चिज चाहिँ त्यो हो।
होइन होइन, त्यो प्रसङ्ग त्यतातिर छैन, प्रसङ्ग त्यता भनेपछि यो
त्यो कुर्सीमा चाहिँ बसिसके पछाडि हरेक कुरामा सोचेर सम्झेर यो रातो डप्लेन र कालो डप्लेन चलाउनु पर्ने हुँदो रहेछ क्या।
हजुर त्यो त विवेक पुऱ्याउने भएको छ, नामै विवेक होइन, नामै विवेक, त्यो त विवेक पुऱ्याउने भएको छ।
हो त्यही हो। त्यो पर्ने
मैले भन्न खोजेको त्यो कुर्सी भनेपछि बाहिरबाट देखेको कुर्सी चाहिँ होइन रहेछ त, भित्र काँडै काँडा भएको कुर्सी रहेछ।
काँडै काँडा, उकालो डाँडा, ओह्रालो डाँडा, मैदानहरू त्यही हो। कहिले मान्छे हो, मान्छेको नेचर कहिले अप्स एन्ड डाउन हुन्छ, कोही बेला कतिखेर
यता जाँदा नि पसिना पुस्नु पर्ने होला, उहाँ दक्षहरूले यता जाँदा नि पसिना पुस्नेहरूलाई साह्रो त साह्रै पर्छ नि, भन्नु पो सकिन्छ
एकछिन
के
सर त।
आमा, एकछिन।
हुन्छ, कतिखेर उकालो चढिरहेको हुन्छ, कति ओह्रालो हुन्छ, कतिखेर विवाद हुन्छ, कतिखेर आलोचना हुन्छ, कतिखेर वाह वाह हुन्छ, कतिखेर के अरे हेटेसहरू हुन्छ। यो कुरा सबै कुराहरूलाई चाहिँ सहेर शक्तिको रूपमा चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिएर बढ्छु म चाहिँ होइन।
हजुर भनेपछि अध्यक्षज्यू यति बेला तपाईँहरू निर्वाचित भएर आउनुभएको 3 वर्ष 2 महिना लगभग नाग्यो। 3 वर्ष 2 महिनाभित्रमा तपाईँले वडामा गर्नुभएको तपाईँलाई लागेको गौरवको काम के रहेको छ अध्यक्षज्यू?
मैले गरेको 3 वर्षमा गरेको भनेको मेरो डिजिटल वडा हो।
हजुर
अब यो अलिक दिन पछाडि तपाईँहरूले डिजिटल वडामा थप के के गर्दैछन् भन्ने कुराहरू देख्नुहुन्छ। तपाईँको एलइडी बोर्डहरू छ, सिसी क्यामेराहरू छ, तपाईँको अग्नि नियन्त्रण सिलिन्डरहरू राख्दैछौँ अब हामी तत्कालीन। तपाईँको खरे करिडोरहरू सबै निर्माण भइसकेको छ। सबैभन्दा हामीलाई धरान 10मा अप्ठ्यारो भनेको यहाँदेखि उता जानुको लागि यस्तो घुम्नु पर्थ्यो क्या, अनि यस्तो घुम्नु पर्थ्यो। अब हाम्रो खरे निर्माण त्यो तपाईँको निर्माण सबै महेन्द्र क्याम्पसदेखि तलतिर झरेको छ, त्यहाँदेखि तपाईँको विशाल पथ तलतिर झरेको छ, देउराली चाहिँ तलतिर झरेको छ तपाईँको। अनि हाम्रो ज्येष्ठ नागरिकको कुराहरू छ, सम्मानको कुराहरूदेखि लिएर हाम्रो सानो वडा सानो बजेट हामीले त्यो अनुसारले ताकेता गरेर हिँड्नुपर्ने हुन्छ।
जस कामहरू राम्रै भइरहेका छन्।
कामहरू मैले राम्रै गरेको छु भन्ने लाग्छ मलाई।
हो, राम्रै भएको छ।
तपाईँहरूले मलाई यहाँ चाहिँ होइन, मलाई सोध्ने नै होइन, तपाईँले काम कस्तो गर्नुभयो भनेर।
हो त्यो हो, त्यही बारेमा हो त्यही बारेमा हो।
म त मेरो लागि आफूले राम्रो गरेँ भन्छु नि त। तपाईँहरू सबैले क्यामेरा बोकेर यो वरिपरि 10को प्रत्येक घरमा घुम्नु पऱ्यो क्या।
सुन्नु अध्यक्षज्यू, एकैछिन म रिक्वेस्ट गर्न चाहेँ, एकैछिन तपाईँलाई रोक्न चाहेँ मैले। त्यही भएर अस्तिदेखि भेटेर तपाईँ भलाकुसारी गरौँ, वडामा के के कामहरू हुँदैछ, कति हुन बाँकी छ, कति भयो भनेर अस्तिदेखि भनेको, तर आजै बाटोमा भेटेर आजै चाहिँ सोधेँ मैले, नरिसाउनु होला।
म त्यति मिडियामा पनि नबोल्ने केटा हो होइन, नबोल्ने हो, म त्यति बोल्दिनँ पनि, तर खिचिरहेको हुन्छ।
र अब होइन होइन ठिक छ, त्यो त
तर म त्यो हुन्छ नि, म त्यति बोल्दिनँ भन्छ, आएपछि फेरि डरायो भनेर बोल्नु आउँदैन रहेछ भन्छ।
तपाईँभन्दा नबोल्ने त 18को हुनुहुन्छ नि फेरि। होइन
तर काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम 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 मात्रै,
काम मात्रै, काम मात्रै, काम मात्रै, काम
ल
काम मात्रै,
मात्रै, काम मात्रै।
मेयर साहबको आउँदैछ, मेयर साहबको आउँदैछ, लहरो आउँदैछ मेयर साहबको।
सबैलाई काम मात्रै।
र अध्यक्षज्यू लास्टै प्रश्न सोध्न चाहन्छु, भनेपछि अब आउने स्थानीय तहको चुनावमा फेरि दोहोरिन चाहनुहुन्छ कि चाहनुहुन्न?
त्यस्तो भन्नु। अब त्यो मैले भने नि यस्तो क्वेसनहरू चाहिँ फेरि अरूले भएको प्लाट प्लाट भन्थ्यो कि, मैले तपाईँलाई अघि नै भने तपाईँले जित्नुहुन्छ कि हुँदैन, तपाईँले राम्रो गर्नुभयो कि हुन्छ कि हुँदैन, तपाईँहरूले मलाई सोध्ने होइन।
होइन, जित्ने होइन, आउने चाहना छ कि छैन?
यो घरको कुनातिर छिर्नु, उतातिर त्यो हाम्रो सुकुम्बासी एरिया छ कुनातिर छिर्नु, ऊ पुतल लाइन विशाल पथ देउरालीतिर त्यहाँकोलाई छिर्नु, जनतालाई सोध्नु तपाईँहरूले होइन।
ए ओके, हस्, त्यो पनि राम्रै कुरा हो।
उहाँहरूले विवेक राई चाहिन्छ भन्यो भने हल्ले कुरा।
ओके
अब म आफै म उठ्छु चौरासीमा चाहिँ म भन्दिनँ, उहाँहरूले आफै भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ चाहिन्छ चाहिँदैन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ क्या।
जे जनताको चाहना के छ त्यो बुझेर चाहिँ सेन्टिमेन्ट हेरेर भने
राम्रो काम गर्यो गरेन भनेर उहाँहरूले घर घरमा जाने, सरी ल यता घर घरमा जाने, उता त घर घरमा जाने, डुल दिनु पऱ्यो नि तपाईँहरूले। वडा नम्बर 10 यहाँ मात्र होइन, नारायणपुर अरू अरू पनि छ नि त हाम्रो, अनि त्यो अरू अरू ठाउँमा पनि डुल दिनु पऱ्यो, त्यहाँको यसो भिडियोहरू खिचेर देखाइदिनु पऱ्यो।
छ
अरू वडाहरूभन्दा कस्तो खालको रहेछ त, छुट्टै छ कि कस्तो खालको छ, के खालको रूप रङहरू छ भनेर चाहिँ तपाईँहरू
अबको चौरासीमा हाम्रो मान्छे चाहिँदैन,
एकछिन आमा
त्यसरी डुलिदिनु पऱ्यो क्या, त्यतातिर चाहिँ डुलिदिनुपर्छ
राम्रो मान्छे चाहिन्छ,
हुन्छ। हस्, भनेपछि
भन्ने लाग्छ मलाई।
राम्रो
अब जनभावना के छ, जनभावनालाई सेन्टिमेन्टलाई बुझेर त्यति बेला नै हुन्छ होइन त यो कुरा।
म त भन्दैछु त,
मान्छे चाहियो।
त्यो बेलामा जनताले भन्यो, अनि जनताले रुचायो भने आइज भनेर भने आउने हो।
जनताले त रुचाएकै बुझिन्छ त, अब के भन्नुहुन्छ, जनताले रुचाएकै बुझिन्छ।
अब त्यो मैले भने त म भन्दिनँ, अब जनताले रुचाएर आउँछ भने उहाँहरूले गरिदिने हो कि।
फेरि फेरि यही वडा अध्यक्ष चाहिँ फेरि चाहिन्छ भनेर भनिराख्नु भएको छ।
अब उहाँले भन्नुभयो भने अब तपाईँले भनेको मैले विश्वास गर्दिनँ, मेरो जनतालाई एकपल्ट बोलाउँछौँ हामी, अनि उहाँले भन्नुहुन्छ क्या मतलब।
कतिले भन्नुभएको छ हामीलाई? होइन, सोधेको छौँ हामीले, बुझेका छौँ यो। उहाँहरूले भन्नुभएको छ दोहोरिनुपर्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
किनभने तपाईँको मैले भने नि, यहाँ हाम्रो बाजे होइन, इन्द्रजित बाजे, यहाँ अङ्कल हुनुहुन्छ, उहाँ पनि उयो मेरो देमाको घर हो, यहाँ सबै मेरो साथीको घर हो, यहाँ विनोद दाईको घर हो, सबै घरको मूल्यहरू सबै चिन्छु म वडा नम्बर 10 होइन, सबै प्रत्येक घरको छोराछोरीदेखि लिएर सबै चिन्छु नि त। अनि त्यसले गर्दाखेरि हिजोको वाडादेखि लिएर भने त खेलकुददेखि खेल्दै वाडाको लागि नेतृत्व गर्दै आएको हो नि त हिजो हामी।
हजुर हजुर,
त्यसले गर्दा पनि म चाहिँ भन्दिनँ। त्यही भएर तपाईँहरू चाहिँ त्यहाँ घर घरमा गएर चाहिँ उनीहरूले पिआर भन्छ, पब्लिकहरूको रिलेसन वाडा अध्यक्ष कस्तो छ त्यहाँ घर घरमा वरिपरि डुलिदिनु भयो भने उहाँहरूले आफै भन्नुहुन्छ क्या, राम्रो छ कि नराम्रो छ उहाँहरूले भन्नुहुन्छ।
पब्लिक रिभ्यू बुझ्नुपर्ने भयो।
कामको मूल्याङ्कन जनताले गर्नुहुन्छ, अब बाहिरदेखि प्रचार प्रसार गरेर पनि हुँदैन होइन बेसी। अनि म त फेरि तपाईँलाई म मेरो वाडा कार्यालयमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यूहरू दिएको देख्नुभएको छ।
म आउनेवाला थिएँ, कतिपल्ट भनिदिएको कुरै मिलेन।
अब आकस्मक तरिका म नआउनु भनेर म भन्छु, नआउनु हो त्यो म त्यही भन्छु होइन र, गरौँ भन्नुहुन्छ ऊ दाइले कता कता अरे गरौँ होस्, अब के होइन, यहाँ यसै भेट्नुहुन्छ यहीँ बोलिदिन्छु त्यस्तो ल।
ओके ओके, धन्यवाद प्रतिक्रियाले धन्यवाद अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
ल अब सबैले अब यहाँ बुझाएर जानुपर्ने
व्यस्त समयको बावजुद पनि बोलिदिनु
धन्यवाद।
हुन्छ। हस् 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 हस्।
भयो, प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस् हस्। दर्शक महानुभाव,
यतिखेर दर्शक महानुभाव तपाईँले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ धरान 10 का अध्यक्ष विवेक साम्पाङ राईले यतिखेर चाहिँ यहाँ राम्रो कुराहरू भनिसक्नु भएको छ। के हो कुरा भन्ने कुरा पनि उहाँले प्रश्न सक्नुभएको छ।
सम्पूर्ण उपस्थित वडा अध्यक्षज्यू, हामीलाई सहयोग गर्ने दाताज्यूहरूलाई, हामीलाई श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अघि नै भर्खरै 3 लाख रुपियाँ लिइरहेको छ, फेरि आज नारायण पथबाट सहयोग बर्र बर्सिरहेको छ, खुसी लाग्छ। तर यो सहयोग हामीले ठिक ठाउँमा ठिक तरिकाले सदुपयोग गर्नेछौँ। तपाईँहरू फेरि आएर लेखाजोखा हेर्नुको लागि तपाईँहरूलाई स्वागत छ। हामी लेखाजोखा देखाउन तयार छौँ। र म सरासरी आज चाहिँ उहाँ चाहिँ ले पठाउनु भएको, दाताले पठाउनु भएको पढेर सुनाउनु भन्नुभएको म यो यहाँहरूप्रति वाचन गर्न लागिरहेको छु। नारायण पथ सडक विस्तार सङ्ग्रहालय स्वयंसेवकहरूप्रति सम्मान र समर्थन। हाम्रा दिवंगत बाबा आमा मेजर इन्द्रजित फागो वनेम लिम्बू टेन्जियार र फिफा रानी कुरुङबाङ, फिवा रानी कुरुङबाङको तर्फबाट हामी छोरा जोग फागो वनेम लिम्बू र बुहारी निला मादेन लिम्बू नारायण पथको निर्माण तथा विस्तार कार्यमा समर्पित भएर क्रियाशील स्वयंसेवकको रूपमा प्रति हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रा बुबा आमाले करिब 44 वर्ष अघि नारायण पथ अगाडि आफ्नो घर निर्माण गर्नुभएको थियो। जुन समय त्यहाँ सानो खुट्टे बाटो मात्र थियो। उहाँहरूले सुन्दरशीलता सामुदायिक विकासप्रति प्रतिबद्ध जस्ता गर्दै 20 फिटे चौडाको सडक निर्माणको सुरुवात गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूको सधैँ यो सपना थियो कि एक दिन यो सडक धरान उपमहानगरपालिकाको मापदण्ड अनुसार
स्तरोन्नति।
उत्तरोन्नति होस्। हाम्रा बुबा आमाले सधैँ नारायण पथ वरपर निरन्तर प्रगति र विकासको होस् भन्ने कल्पना र आशा गर्नुहुन्थ्यो। आज त्यो सपना साकार हुँदै गएको देख्दा हामी अत्यन्तै भावुक र आभारी छौँ। नगर प्रमुख हर्कराज साम्पाङज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू, हाम्रो छिमेकी कमला गुरुङज्यू र तथा स्थानीय धरान बासिन्दाहरूको सक्रिय सहभागिताका सहभागितामा जारी सडक विस्तार कार्य अत्यन्त सराहनीय छ। नारायण पथ र अन्य स्थानीय परियोजनाहरूमा खटिएको स्वयंसेवकहरूको सम्पूर्ण र एकता साँच्चीकै प्रेरणादायी सामुदायिक सेवाको उदाहरण हो। यो अद्भुत प्रयास धरान र नेपालकै सीमित नभई विदेशमा बसोबास गरिरहने नेपाली समुदायद्वारा पनि अत्यन्तै सराहना गरिएको छ। यस सामूहिक प्रयासको कदर स्वरूप हामी स्वयंसेवकहरूको भोजन व्यवस्थापनको लागि 1,05,000 सहयोग गर्न पाउँदा खुसी छौँ। समाजमा सकारात्मक परिवर्तन ल्याउन दिनरात खटिनु भएका नगर प्रमुख हर्कराजज्यू, सबै स्वयंसेवकहरू, सामुदायिक नेतृत्व र सञ्चारकर्मीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। गहिरो सम्मान र कृतज्ञतासहित जोग फागो वनेम लिम्बू र निला मादेन लिम्बूको तर्फबाट मर्बल अस्ट्रेलियाबाट उहाँहरूले यो समाचार लेखेर पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई सहयोग गरिदिनु भयो। यहाँ हजुरहरूको सहयोग साथ नभए हामी हरेक हाम्रो क्याम्पेन सफल हुने छैन। त्यस कारणले गर्दा उहाँहरूलाई सदा नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, श्रमदाताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँकोलाई सदा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहोस् भन्दै म यो रिसिप्ट उहाँको ए यो चाहिँ पैसा चाहिँ यताबाट तपाईँले
अध्यक्षज्यूले दिनुपर्ने रे। ओहो
यो चाहिँ तपाईँलाई दिएँ मैले है।
ल अध्यक्षज्यू,
यो चाहिँ मैले यता उहाँलाई दिएँ, पैसा चाहिँ
ताली पड्काउँ है, ताली ताली है ताली।
ताली ताली ताली।
ल अध्यक्षज्यू है, ल
हस् धन्यवाद। अब त्यसै गरी
अब उहाँको उता फेरि
मैले पैसा पक्रिने मान्छे दिएँ होइन होइन।
यो चाहिँ यहाँ वान।
दिनेश भाइ सुरु गरिहालौँ ल।
यति बेला चाहिँ फेरि हामी
अब यसै गरी हामीलाई यही धरान 10
हजुर
आन्टीज्यू आउनु, मामा यहाँ आउनु।
वडावासी हाम्रो पदम राज गुरुङ, खड्गराज गुरुङ, बिलराज गुरुङ धरान 10, हाल उहाँहरू चाहिँ युके र अस्ट्रेलिया युएसएमा हुनुहुन्छ।
तपाईँलाई त म कहाँ छोड्छु, तपाईँ त यहाँको अनि पैसा उठाउँदै हिसाब किताब गर्ने हामी मामा अनि
उहाँहरूले पनि हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। म अब धेरै कुराहरू मैले जोडिनँ आज, त्यस कारणले उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु।
त्यो पछाडि पनि दिनु है
हामीले तपाईँहरूले दिनुभएको सहयोग हामीले एकदम हिसाब किताबको साथमा राख्छौँ।
खाली जग्गा पनि है।
मैले अघि पनि भनिसकेँ, तपाईँहरूले आएर फेरि यो चाहिँ कहाँ छ, कसो छ, कसरी गर्नुभयो भने तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ। र सम्बन्धित मलाई पैसा दिएपछि तपाईँले मलाई आएर सोध्नु र हामीले राखेको जुन लेजर छ त्यसमा आएर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई यो प्रतिबद्धताको साथमा म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब केही कुरा हाम्रो ए
यो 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 लेना देना गर्नुहोस् न यो।
यो गर्नु नि त, भाउजू
लु
हुन्छ ल।
यता दाजुलाई
ओहो
ए हुन्छ।
त्यस्तो गरेको ल।
हवस् हुन्छ है। मेरो तिनजना दाजुहरूको चाहिँ जग्गा
ल ल ल
के हो यो भाउजूहरूको तल छ चोकमा।
यता यो घर भएको भएर काइला जेठा दाजुको घर हो यो
है
अब के गर्नु, सबैको नाम टन्नै छ।
अन्तरे दाजु र के अरे जेठा दाजुको हो। त्यो भएर चाहिँ उनीहरूको अगाडि आउँदा दिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ आज मैले ठिक्क अगाडि आइपुगेको बेला दियो।
हो
मेरो चाहिँ अब तल फर्स्टमै हो, गर्दै गर्दै आइराखेको छु है।
यहाँ भाउजू हुनुहुन्छ, यहाँ देवर छ, देवरलाई भाइहरू दाईहरूले सबैले चिन्नुहुन्छ होइन, सबैले देखिहाल्नुहुन्छ।
अरू कसैको हजुरको कोही भन्ने केही कुरा छ
केही छैन, एकदम
हजुर
छैन? त्यसो भए
धन्यवाद।
ल ठिक छ।
हाम्रो नारायण चोकवासीलाई पनि एकदम धेरै धन्यवाद। देश विदेशदेखि हेर्नुभएको हाम्रो यहाँ जोग दाईहरू हुनुहुन्छ, यहाँ दाजुहरू होइन, क्यामेरा दाईहरूले सबै अब यहाँ दाजुभाइकै खालाहरू नै छ तलबाट भाउजूहरूको दाईहरू सबैले देख्नुभएको छ, खुसी लागेको छ।
सबै खुसी छ, हब्बी खुसी छ नारायण टोलवासी।
तपाईँहरूलाई साथ सहयोग दिनुभएको छ, हामीले साथ सहयोग दिएको छौँ। प्रक्रियागत रूपमा सबै हामीसँग मिलेर छौँ। नारायणपथ खाडेदान वासीहरू पुरानो घर त्यही अघि इन्द्रबाजेको घर उहाँको छोराहरूले अस्ति नै पठाउनु भएको थियो होइन। यो जीवन दाईले योपालि फेरि जेठा जोग दाईले पठाइदिनु भएको छ।
अहिले जेठा हो।
दाई भाउजूहरूलाई पनि सुस्वास्थ्यको कामना, अझै प्रगतिको कामना। यो भर्खर सुरुवात ड्रेन हो, अझै यस पछाडि फेरि कालो पत्रे बाटो हुँदैछ। कालो पत्रमा पनि पुगेन भने फेरि हामी यो अनरहरू तपाईँहरू माझ आउँछौँ, सहयोगको अवसर राख्छौँ। विकास दाई हुनु हस्तान्तरण गरेको छ। धन्यवाद।
हस्
म बिदा पनि मागेँ अब।
दर्शकवृन्द, यतिखेर चाहिँ हामीसँग चाहिँ आज धेरैजना टियालोदेखि लिएर यतिखेर चाहिँ यहाँ चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट पनि उहाँहरूले धेरै भारी मात्रामा यतिखेर सहयोग गर्नुभएको छ। एकदमै मोटो रकम यतिखेर आफ्नो घर घर अगाडि आइपुग्दाखेरि उहाँहरूले आज मोटो रकम यतिखेर सहयोग गर्नुभएको छ।